पाउनु भएको छैन। यसलाई संस्था लगायत अब नेपाल गभर्मेन्टबाट स्थगित तपाईँको राजदूतावासले के पहल गरिरहेछ त्यसलाई चाहिँ उहाँहरूले पनि पाउनुहोस् भन्ने हाम्रो कामना चाहिँ छ सर।
हजुर हजुर, तपाईँ कार्य व्यस्तताका बावजुद भए पनि आफ्नो कम्पनीको काम सँगसँगै एकता समाज मलेसियाका जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ र साथै मलेसियामा रहेका विभिन्न नेपाली सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ।
हजुर सर।
मलेसियामा रहेका नेपाली सङ्घ संस्थाले के कस्ता काम गरिरहेका छन् त सर?
हजुर बरुभन्दा सर एकदम राम्रो प्रश्न हो सर। यो राजदूतावासले जति गर्नुपर्ने हो त्योभन्दा राम्रो चाहिँ यहाँका जुन अब जस्तै हजुरहरूकै सल्यान समिति होइन, त्यस्तै धेरै मैले पत्र पत्रिकामा पढ्न आएको छु। हाम्रै एकता समाजले पनि होइन, हामीले हाम्रो तरिकाले यी सङ्घ संस्थानहरूले चाहिँ बरुभन्दा आफ्नो तरिकाले धेरै नै सहयोग गरिरहेको छ। जस्तो कोही एक्सिडेन्टमा पर्नुभयो, कोही मेडिकल अनफिट भएर घर फर्किनु पर्ने स्थिति भयो, कोही कम्पनीले नै पठाउने स्थिति भयो, त्यस्तो बेला चाहिँ सङ्घ संस्थाले बहुत ठुलो सहयोग गरिरहेको छ भने राजदूतावास चाहिँ अलिक निदाएको हो कि जस्तो लाग्छ क्या सर।
हजुर, पक्कै पनि राजदूतावास जाग्नु पर्यो, नेपाली सङ्घ संस्था जस्तै उसले पनि तीव्र गतिमा काम गर्नु पर्यो है। हाम्रो त
एकदम सही सही कुरो। अझै सर मैले त स्पष्टमा तपाईँहरूको सल्यान समितिलाई त म हृदयदेखि नै आभार व्यक्त गर्दछु सर। यति राम्रो तरिकाले हरेक क्षेत्रमा सहयोग गर्नुहुन्छ नि तपाईँहरूको, म पढिरहन्छु क्या सर। हृदयदेखि नै धन्यवाद सर सल्यान समितिलाई चाहिँ सर।
हजुर, यहाँलाई पनि धन्यवाद सर। हजुर, यतिखेर हामी सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको यो कार्यक्रम परदेशीको सम्झना अन्तर्गत यो भलाकुसारी स्तम्भबाट बोलिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि मलेसियामा कार्यरत भद्रपुर 7 झापा निवासी विक्रम गौतम।
हजुर
हजुर विक्रमजी, यस अनुभव नेपालमा गर्न सकिने कतिको सम्भावना देख्नुहुन्छ हजुरले?
हजुर सर। सर यहाँबाट हामी एउटा अविकसित मुलुकको मान्छे हौँ। हामी वैदेशिक रोजगारमा आएर एउटा मलेसिया जस्तो ठाउँमा होइन, फ्याक्ट्री इन्डस्ट्री दुनियाँ दिवानामा काम गरेर हामीले धेरै कुरोहरू बटुलेका छौँ, अनुभव हामीसँग धेरै एक्सपिरियन्सहरू छ। यी हामीले लगेर भोलि हाम्रो मुलुकमा समग्रमा यस्ता नहोलान् सर, यस्ता ठुला ठुला कम्पनी नहोलान्, यस्ता ठुला ठुला फ्याक्ट्री नहोलान्, तर हामीलाई नेपाल सरकारले भोलि रोजगारै नदिएको खण्डमा पनि हामीले बाँच्ने आधार चाहिँ हामीले धेरै सिकेका छौँ, हामीसँग हुन्छ र हामीले गर्नु पनि पर्छ क्या सर।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। नेपाल रोजगारीको खोजीमा युवा युवती विदेश पलायन हुने क्रम बढ्दो छ। रोजगारीका लागि विदेश पलायन हुने युवा युवतीलाई के सल्लाह दिन चाहनुहुन्छ सर हजुरले?
सर सबैभन्दा ठुलो गल्ती त भनेको रोजगारमा जाने भन्दा पनि रोजगारमा पठाउने गभर्मेन्टको गल्ती हो सर। हामीले युवा शक्ति भनेको देशको सबैभन्दा ठुलो स्तम्भ हो। युवा शक्तिलाई नै नेपाल गभर्मेन्टले उयो व्यवस्था गरेर वैदेशिक रोजगारमा पठाउँछ भने हो, सामान्य रूपमा उसले केही पैसा कमाउला, तर देशमा गर्नुपर्ने पसिना मेहनत त त्यो त नेपाल सरकारले याद गर्नुपर्ने हो। त्यो त नेपाल सरकारले अन्य देशलाई प्रदान गरे जस्तो भयो नि त सर। र सकिन्छ भने म आफू आएर मैले भन्न खोजेको सकिन्छ भने आफ्नै देशलाई स्वर्गीय बनाऊ, आफ्नै देशलाई स्वर्गीय बनाऊ। अब हाम्रो त अब स्वर्गीय बनाऊ भन्दा पनि सबैभन्दा भ्रष्ट त नेताहरू छन्। नेताहरू भएकोले गर्दाखेरि देशलाई स्वर्गीय बनाउने चाहना हुँदा हुँदै पनि नेताहरूबाट हामीले मिल्दैन, सकिँदैन पनि। सकिन्छ भने आफ्नो देशलाई स्वर्गीय बनाऊ। म पनि अब एक वर्ष पछाडि आफ्नै नेपालमा फर्केर आफ्नै जन्मभूमिलाई केही गर्ने अटोट राखेको छु सर।
हजुर, एकदमै हामीले आफ्नै जन्मभूमिको लागि केही गर्नुपर्छ, आफ्नै जन्मभूमिमा पसिना चुहाउनुपर्छ।
हजुर।
कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको अन्तिम चरणमा आइपुगेका छौँ र समयको पाबन्दी नै लागेको छ भन्नुपर्छ विक्रमजी। हाम्रो रेडियो शारदा एफएम 99.2 मेगाहर्ज र रेडियो राप्ती एफएम 104.8 मेगाहर्ज सुनेर बस्नुहुने देश विदेशमा रहनुभएका तपाईँका आफन्तजन को कसलाई सम्झन चाहनुहुन्छ सर?
मलाई विक्रम गौतम भनेर चिन्ने मेरो सम्पूर्ण साथीभाइ, मेरो आमा बुवा र मलाई विक्रम गौतम भनेर सम्पूर्णलाई मेरो एकदम हृदयदेखि नै सम्झना छ भनिदिनु। र अहिले मैले भन्नुपर्दाखेरि वर्तमान देशमा सबैभन्दा ठुलो निर्वाचन पुरा भएको छ। निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले आएको छ। देशले संविधान दियोस्, नेपाली जनतालाई शान्ति सुव्यवस्था दियोस्, म त्यही भन्न चाहन्छु सर।
हजुर, एकदमै संविधान छिटै बनोस्, देशमा कानुन छिटै बनोस्, हाम्रो पनि यही छ चाहना। हजुर, अन्त्यमा हाम्रो रेडियो शारदा एफएम 99.2 मेगाहर्ज र रेडियो राप्ती एफएम 104.8 मेगाहर्ज सुनेर बस्ने हाम्रा रेडियो प्रेमी श्रोता मित्रहरूलाई केही भन्न चाहनुहुन्छ यहाँले?
सर तपाईँहरूले सल्यान सेवा समितिबाट जुन हजुरहरूले योसम्म हिम्मत र योसम्म आँट गर्नुभएकोमा म विक्रम गौतम लगायत सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ हृदयदेखि नै धन्यवाद सर। यहाँहरूको यस्तै खालको सरल स्वभाव र स्वभाव बढ्दै जाओस्, अरूसँग चाहिँ हजुरहरूको यस्तै प्रेम र प्रेम आघात हुँदै जाओस्। हजुरहरूले जसरी अहिले सहयोग गरिरहनु भएको छ त्यस्तै सहयोग अझै बढ्दै जाओस्, हाम्रो यही कामना छ सर।
हजुर, समय व्यस्तताका बावजुद भए पनि यहाँसम्म आएर हामीसँग भलाकुसारी दिनुभयो, यसमा हामी यहाँप्रति आभारी छौँ र आउँदा समयमा पनि यस्तो विचारको अपेक्षा गर्दै कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भबाट यहाँलाई बिदा गर्न चाहन्छु। हवस् त विक्रम।
हवस् त सर, धन्यवाद।
हजुर, हामी यतिखेर सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको रेडियो कार्यक्रम परदेशीको सम्झना अन्तर्गत अनुभव भलाकुसारी स्तम्भमा विगत लामो समयदेखि मलेसियामा कार्यरत भद्रपुर 4 झापाका विक्रम गौतमसँग कुराकानी गर्दै थियौँ। आगामी हप्ता पनि यस्तै अन्य व्यक्तिसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ र आजको कार्यक्रमबाट विक्रम गौतमसँगै म पोषण परियारलाई बिदा दिनुहोस्। हवस्, नमस्कार।
आदरणीय श्रोता मित्रहरू, यति बेला प्रस्तुत गरेका थियौँ भद्रपुर 4 झापाका विक्रम गौतमसँग हाम्रा कार्यक्रम संयोजक पोषण परियारले गर्नुभएको कुराकानी। र फेरि पनि कार्यक्रममा पालो भइसकेको छ एउटा मिठो साङ्गीतिक कोसेलीको स्वीकार्न सहित।
मेरो माया चोखो र साँचो छ, मुटु चल्न तिम्रो नै खाँचो छ, मुटुभित्र माया साँचुन्जेलसम्म। अचम्बारी हाम्रो साथ छुट्दैन, अमर माया मर्दैन, साथ दिउला तिमीलाई बाँचुन्जेलसम्म। चोखो र साँचो छ, मुटु चल्न तिम्रो नै खाँचो छ, मुटुभित्र माया साँचुन्जेलसम्म। अचम्बारी हाम्रो साथ छुट्दैन, अमर माया मर्दैन, साथ दिउला तिमीलाई बाँचुन्जेलसम्म। अचम्बारी हाम्रो साथ छुट्दैन, अमर माया मर्दैन, साथ दिउला तिमीलाई बाँचुन्जेलसम्म।
मेरो रगत मासु हौ सानो, यो दिलभित्र तिमी नै छौ सानो, मुटुभित्र माया साँचुन्जेलसम्म।
आदरणीय श्रोता मित्रहरू, यो मिठो साङ्गीतिक कोसेलीपछि तपाई सम्पूर्ण श्रोताहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला सुनिरहनु भएको छ कार्यक्रम परदेशीको सम्झना। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब भने कार्यक्रममा पालो भएको छ फोन मार्फत आफ्नै आवाजमा सन्देश र सम्झना टिपाउने तपाईका आफन्तहरूका सन्देश र सम्झनाहरू। र यसै क्रममा रहेका छन् दमाचौर 1 सल्यानका टिकाराम चन्द, पिपलनेटा 1 बुढाथोकी गाउँ सल्यानका टेकबहादुर गिरीका सन्देश र सम्झनाहरू।
नमस्कार, मेरो नाम सीताराम चन्द हो। मेरो ठेगाना दमाचौर 1 सल्यान 1 मा पर्छ। हाल मलेसियामा कार्यरत छु। मेरो सन्देश यस प्रकार छ। सर्वप्रथम प्यारी श्रीमती ललितामा धेरै धेरै सम्झना साथै शुभ प्यार छ र छोराछोरीहरूलाई पनि शुभ आशीर्वाद छ। साथै दाजु भाउजूहरूलाई पनि सेवा ढोक दर्शन छ र भतिजा भतिजीहरूमा पनि शुभ आशीर्वाद छ। दिजु भिनाजुहरूलाई पनि ढोक दर्शन छ। साथै भान्जा भान्जीलाई पनि शुभ आशीर्वाद छ। साथै गाउँघरका इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई साइनो अनुसार ढोक दर्शन छ तथा धेरै धेरै सम्झना छ भन्दै यो सन्देश सुन्नुहुने जुन कुनै साथीहरूले पनि मेरो घरसम्म पुर्याइदिनुहुनेछ भन्दै मेरो सन्देश यही अन्त्य गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम टेकबहादुर गिरी हो। मेरो ठेगाना सल्यान पिपलनेटा गाविस वार्ड नम्बर 1 बुढाथोकी गाउँ हो। पूजनीय बुवा आमा साष्टाङ्ग दण्डवत र बहिनी भाइहरूलाई शुभ आशीर्वाद छ र छोराछोरी भाइ बुहारीलाई शुभ आशीर्वाद छ र भान्जीहरूलाई पनि शुभ आशीर्वाद छ र गाउँका काकु बाबु इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई साइनो अनुसारको ढोक एवं नमस्कार। र मेरो यो सन्देश जो कोहीले सुने पनि मेरो घरसम्म पुर्याइदिनु होला र अन्त्यमा मेरो यो सन्देश गाउँसम्म पुर्याउने सहयोग गर्ने यस युनिटका साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यो सन्देश यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। हाल मलेसिया।
आदरणीय श्रोता मित्रहरू, यी सन्देश सम्झना सँगसँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। कार्यक्रमको निर्धारित समय सकिन थालेको छ। तपाईसँग बस्ने र भलाकुसारी गर्ने मन हुँदाहुँदै पनि आजको कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ। श्रोता मित्रहरू, कार्यक्रम सुनिसकेपछि तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया, टीका टिप्पणी र वैदेशिक रोजगार सम्बन्धी विविध समस्याहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ salyan.prabas2066@gmail.com र यसैगरी स्काइप मार्फत पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। हाम्रो स्काइप आइडी रहेको छ salyan.prabas र यसलाई एड गरेर हामीसँग प्रत्यक्ष कुराकानी र विदेशमा रहनुभएका श्रोता मित्रहरूले आफ्नो सन्देश पनि टिपाउन सक्नुहुन्छ। र आउँदो कार्यक्रमको श्रृङ्खलामा पनि विदेशमा रहनुभएका तपाईँका आफन्तजनहरूका सन्देश, सम्झना, अनुभव र मिठा मिठा गीत सङ्गीतको साथमा उपस्थित हुने नै छौँ। र हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू www.salyanprabas.blogspot.com र सामाजिक सञ्जाल ट्विटर, युट्युब र फेसबुकमा सल्यान प्रवास टाइप गरेर संसारभर सुन्न सक्नुहुन्छ। र यसैगरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र यही कार्यक्रम रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। र यति बेलासम्म कार्यक्रम सुनेर हामीलाई साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र यति बेलासम्म मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्मालाई धेरैभन्दा धेरै धन्यवाद दिँदै मलेसियाको जोरबारदेखि कार्यक्रम संयोजक पोषण परिवारसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता सन्दीप ओली अर्को श्रृङ्खलासम्मको लागि बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते। तपाईँको साता शुभ बितोस्।